साथीहरू, आजको डिनर स्पेसल चाहिँ के छ भन्दाखेरि चाहिँ चिकनको कर्ची मर्ची कान्छी दिदीको घरबाट ल्याएको नि त, पेसोकबाट है। दिदीले चाहिँ कर्ची मर्ची राखिदिनु भएको थियो होइन। अनि म आफै काट्छु, मिस्टरलाई चाहिँ नकाटिदिनुहोस् ल तपाईँले, किनभने तपाईँले ठुल्ठुलो काट्नुहुन्छ, म आफै काट्छु है भनेर चाहिँ म आफै काट्नु पनि थालेँ है। अनि यसमा चाहिँ म अलिकति पानी लगाएर अनि सल्ट र है हल्दी लगाएर चाहिँ मजाले बोइल गर्छु नि त। नियरली म चाहिँ 10 टु 15 मिनट्स यसलाई बोइल गर्छु। त्यो सबै फ्याँक्छु नि त होइन। अन्तखेरि चाहिँ सबै फ्याँकेर चाहिँ मजाले चिसो पानी चाहिँ धुन्छु। यसलाई चाहिँ यति मजाले धुन्छु है। धोएर चाहिँ त्यसको गन्धहरू सबै गएपछि चाहिँ म चाहिँ मस्टर्ड ओइलमै पकाउँछु। यतापट्टि चाहिँ मेरो चाहिँ दाल पनि पाक्दैछ है। अनि चाहिँ म चाहिँ यस्तो पाराले, सिम्पल पाराले पकाउँछु। अनि दाल पाकेर चाहिँ यतापट्टि माम पनि बसाएँ। यता चाहिँ मैले अघिको बोइल भएको कर्ची मर्ची सफा धोएर चाहिँ यस्तो पाराले पकाउँछु है म चाहिँ। अनि अदुवा लसुन र अलिकति हरियो खोर्सानी पनि है, अघि नै मैले कुचाइराखेको थिएँ नि त। अनि अलिकति गरम मसला लगाएर चाहिँ यसरी मजाले पकाएँ। लास्टमा मैले टमाटर पनि लगाएँ है, स्वादअनुसार नुन त लाउनै पर्यो। अन्त लास्टमा फाइनली अब पाकेपछि चाहिँ मैले अर्ग्यानिक मेरो धनियाँ माथिको है टिपेर ल्याएर चाहिँ पकाएँ, हालेँ नि त। अन्त फाइनली अब मेरो चाहिँ यति राम्रो मिठो कर्ची मर्ची पनि भयो हो। अब चाहिँ खाने साथीहरू, अन्त सुत्ने हुन्छ। Good night.